लास्टमा बुकिङ क्यान्सल हुने स्थिति चाहिँ धेरै भयो भन्ने पनि आयो, यो खास के हो चाहिँ?
होइन, यो भोगिरहेका देखिरहेका ठाउँ हो। यो हुन्छ के भन्दा 500 रुपियाँ 1000 रुपियाँ बोकेर आउनेलाई पनि गाडी बुकिङ गरे हुन्छ, यो ट्रुथ हो।
या जुन भने जस्तो करोड पर्ने गाडी पनि 500 हजारमा बुक हुन्छ।
तपाईँ मजाले बुकिङ गरे हुन्छ होइन, तपाईँले 1000 रुपियाँ खल्तीमा चाहिँ हिसाबै गरिदियो भने तपाईँको बुकिङ रिसिप्ट कट हो। अब त्यो बुकिङ भ्यालिड हो कि होइन, त्यो बुकिङ कन्भर्टिबल छ कि छैन, त्यो बुकिङ सेल्समा जान्छ जाँदैन, रूपान्तरण भएर भन्ने कुरा पछि हुन्छ। 60% ब्रान्ड चाहिँ डम्पिङ हुन्छन् भन्ने लाग्छ, 40% मात्रै तपाईँको जेन्युन छन्, जेन्युन तरिकाले ल्याइएका छन्, जेन्युन तरिकाले बिक्री गरिएका छन्। जेन्युन पनि भनेको मैले जुन वर्ल्डमा यतिवटा देशमा भने ती सबै कुरा हेर्ने भने 40% ब्रान्डका चाहिँ सही बाटा दिशा कार्य दिशा निर्देश छन्, बाँकी 60% चाहिँ भोलि गएर अलपत्र नपार्लान् भनेर चाहिँ म पनि भन्न सक्दिनँ। अनि त बिना वारेन्टी लान्छस् भने यो गाडी लैजा बेच, व्यवसायीले ल्याए कतिपयले ती बजारमा फालाफाल बिक्री भइरहेका छन्। अब जो सम्बन्धित निकायले तपाईँको अनुगमन गर्ने कि नगर्ने, त्यो चिज भोलि ग्राहकलाई चाहिँ ठग्न अथवा ग्राहकलाई चाहिँ तपाईँको त यो त ठग भन्दा नि यो त मतलब हुन्छ क्राइम हो क्या, it's a के भन्छ तपाईँले सिस्टमेटिक क्राइम। हामीले त के भने तपाईँ यो पेन्सिल किनौँ अथवा एउटा पानीको बोतल किनौँ या गाडी किनौँ, वस्तु भनेको त वस्तु हो।
नमस्कार दर्शकवृन्द, अर्थबहसको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी चर्चामा रहेको विद्युतीय गाडी नेपालमा यसको अवस्था कस्तो छ, यसको बिक्री वितरण कसरी भइरहेको छ र यसमा समस्याहरू के छन् भन्ने सन्दर्भमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ, जसको निम्ति हामीले जी मोटर्सका प्रबन्धक कैलाशबाबु गेलाललाई निम्ताएका छौँ। उहाँ लामो समयदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
भर्खरै नाडा अटो सो सकिएको छ। नाडा अटो सो हेर्दाखेरि असाध्यै चाहिँ इभीमय मात्रै जस्तो देखियो। खास कस्तो थियो त्यहाँको, अलिकति तपाईँ फेरि इभी क्षेत्रकै हुनुहुन्छ, अलिकति बताइदिनु नि।
एकदमै धेरै धेरै धन्यवाद। वास्तवमा भर्खरै सम्पन्न यो वर्षको 2024को नाडा अटो सोले चाहिँ नेपाली अटोमोबाइल को दिशा के हो भन्ने कुरालाई स्पष्ट तपाईँको निर्देश गरेको छ। लगभग लगभग 90% भन्दा बढी ब्रान्डहरू विद्युतीय सवारीको उपस्थिति थियो अटो सोमा, प्रोडक्ट डिस्प्ले र प्रवर्धन भने जम्मा 10देखि 15% पनि थिएन होला, जुन नर्मल आइस भेहिकल हामी आइस इन्जिन भन्छौँ, फ्युलबाट चल्ने सवारीको चाहिँ प्रदर्शनीमा थियो। यो सिनारियो लास्ट इयरभन्दा उल्लेखनीय सुधार अथवा उल्लेखनीय वृद्धि भएको अवस्था हो र आउने दिनमा अझ बढ्दै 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 गएको अवस्था छ। र नेपालमा चाहिँ एकदमै चाँडो विद्युतीय सवारीलाई नेपाली ग्राहक अथवा आम समुदाय कम्युनिटीले बजारले चाहिँ एडप्टेसन गरेको हो कि अथवा हो भन्ने बुझाइ पनि बढ्दै गएको छ।
हजुर
र विभिन्न ब्रान्ड विभिन्न प्रोडक्टहरू एकदमै step by step line by line हुँदा चाहिँ अत्यधिक चोइस ग्राहकलाई पनि भयो।
हजुर।
त्यो कारणले गर्दा पनि यो वर्षको अटो सो लगभग लगभग त्यो अटो सो भन्दा विद्युतीय कारको अटो सो जस्तो एउटा फिलिङ्स चाहिँ हामी एज अ विक्रेता अथवा अटो सोमा उपस्थित हुँदा र ग्राहकहरूले पनि त्यो एउटा अनुभूतिको मौका पाउनु भएको छ।
करिब करिब इभी मात्रै जस्तो जस्तो मेला जस्तो मात्रै भयो।
एकदमै एकदम इभी कतिपय हामीले मिडिया च्यानलमा सुन्यौँ पनि यो इभी सो नै हो होइन, अब अथवा चाइनिज के भन्छ गाडीको भेला मेला हो भेला हो जस्तो खालको पनि एउटा आइरहेको थियो होइन, त्यो खालको भयो एकपल्ट।
यो देखिँदा त त्यो आवरणमा त्यो देखियो, व्यापार चाहिँ कस्तो भयो?
समग्रमा व्यापार राम्रै भएको हो। अब व्यापार भएकोलाई त बिक्रीसँग जोडिन्छ होइन, हजुरले गर्नुको प्रश्नलाई मैले यहाँ अलिकति भन्दाखेरि मिलाउनु पर्ने अवस्था देख्छु।
हजुर
तपाईँको बुकिङको हिसाबले उल्लेखनीय राम्रो भयो होइन, एकदमै ज्यादा बुकिङ आयो भन्ने भयो।
हजुर
अब यतिसम्म न्युजमा हेर्नुमा हामीले पनि हेर्नु आयो कि अब जुन धेरै बुक गर्ने भन्ने ब्रान्डको कुरा गर्दा त्यो पुरा अटो सोको टाइम क्यालकुलेसन गर्दा 2.5 मिनटमा एउटा गाडी बुक भएकोसम्म एउटा र्युमर बजारमा आएको थियो। अब हामीलाई पनि थाहा छैन त्यो कतिसम्म सत्य हो।
एकदमै
त्यो भन्नुको अर्थ त्यो स्टलमा अथवा त्यो प्रोडक्टको अगाडि चाहिँ लाइन हुनुपर्छ, लाइनमा त्यहाँको चाहिँ बुकिङ काट्ने काउन्टर अथवा व्यक्तिले विशेषले 2-2.5 मिनटमा बुकिङ काटेर पठाइसक्नुपर्छ, त्यो सम्भव हुँदैन, असम्भव थियो। अब अलिअलि त हेर्नुहोस् मिडियाबाजी हो, मान्छेले बढाएर ब्रान्डले कुरा गरेर आफ्नो ब्रान्ड के के नहो जस्तो बनाउने त्यो नेपाली अब कल्चर हो होइन। अब त्यसलाई ग्राहकले अथवा हेर्ने समुदायले हेर्ने व्यक्ति विशेषले पनि अलिकति फिल्टर गरेर कति हो त, सत्यताको नजिक के छ, कस्तो थियो त भन्ने कुरा चाहिँ आकलन गर्नुपर्छ होइन।
हजुर
अब तर बुकिङको हिसाबले एकदम राम्रो छ। बुकिङले मात्रै हुँदैन, व्यापार हुनलाई बिक्री हुनु पऱ्यो, ब्याङ्कको तपाईँको चाहिँ लोन हुनु पऱ्यो होइन, फेरि बुक गर्ने व्यक्ति अथवा संस्थाको पनि फाइनेन्सियल इम्प्लिकेसन्सहरू मिल्नु पऱ्यो। समग्रमा जुन अर्थतन्त्रको स्लो डाउन अझै पनि चक्र सकिएको छैन, हेर्दा चाहिँ व्यापार राम्रो भयो भन्ने म्यासेज दियो, तर त्यो कन्भर्जन भन्छौँ हामी, त्यो सेल्समा चाहिँ कति रूपान्तरण हुन्छ त्यो बाँकी छ।
यो बाहिर चर्चा चाहिँ कस्तो भयो भने जस्तो त्यतिखेर अहिले पनि एउटा सेयर बजारको पिक लिइरहेको स्थितिमा अनि त्यसपछि यो बेलामा यो इभी गाडी खरिद गर्नेहरूको अलिकति सङ्ख्या बढी हुँदाखेरि यता चाहिँ प्रभाव पर्यो अनि ब्याङ्कमा पनि असाध्यै बढ्यो, त्यो कर्जा लिनेहरूको दर चाहिँ बढ्यो भन्ने चाहिँ चर्चा चाहिँ आयो।
त्यो
त्यो हिसाबले मैले हजुर त्यो क्षेत्रको हिसाबले मैले सोधेको।
होइन, त्यो हजुरले भनेको कुरा एकदम सत्य हो। हजुरलाई कस्तो भयो भने इभी गाडी लिनुका मुख्यतः दुई तिनवटा रिजन भयो। तपाईँलाई ब्याङ्कले बढी लगानी गरेको कारण लोन बढी पाइयो, अब मैले फ्युलवाला गाडीलाई डिस्पोज गरेँ, एक्सचेन्ज गरेँ, बेचेँ, अथवा फ्युलमा गइनँ भने मेरो फ्युलमा खर्च हुने पैसा बच्यो, त्यो पैसा मैले इएमआईमा भर्न पाएँ होइन, अथवा डाउन पेमेन्टमा थप हाल्न पाएँ।
हजुर।
र अर्को तपाईँलाई इभी किन्दै गर्दा चाहिँ हाम्रो देशमा उत्पादित विद्युत जुन हाम्रो त ग्रिन इनर्जी हो, हाइड्रो हिमालको अथवा पहाडको पानीबाट उत्पादन भएको, हाम्रो कुनै थर्मल प्लान्ट अरूबाट उत्पादन भएको चाहिँ हाइड्रो इनर्जी होइन, त्यो इनर्जीको चाहिँ इन हाउस भनौँ न अब जिडिपीमा सपोर्ट भयो क्या, त्यो कन्जम्सन बढ्यो।
होइन। हजुर।
त्यसले चाहिँ भोलिको दिनमा एनइएले त यति धेरै हाइड्रोहरूसँग तपाईँको चाहिँ लकिङ पिरियडमा साइन गरेर सम्झौता गरेको छ, गर्ने पनि छ अझ आउने दिनमा भएको भए त्यो लाइसेन्सहरू वितरणको हिसाबले पनि हेर्दा त्यो सबै कन्जम्सन त भोलिको दिन यही देशभित्र खपत हुनु पऱ्यो।
थप चाहिँ सम्झौता गर्ने स्थिति हुन्छ।
हिजोको दिनमा एउटा के थियो भने यहाँ उत्पादन भएको विद्युत इजिली इन्डिया गइहाल्छ, बङ्गलादेश गइहाल्छ, हामी बेचिहाल्छौँ, अथवा हाम्रो देशमा इन्डस्ट्री बढ्छ। आज हेर्ने भने हाम्रो हिजोका भएका इन्डस्ट्री बन्द हुने अवस्थामा छन्, तपाईँलाई नयाँ इन्डस्ट्री त्यो स्केलमा आएको छैन।
यो भनौँ न हामी आत्मनिर्भरताको चाहिँ कुराकानी गर्छौँ, यो चाहिँ सँगसँगै जोडिन्छ।
एक्ज्याक्टली सँगसँगै जोडिन्छ। अब विद्युतीय सवारीले एउटा कम्तीमा के हेल्प गरिरहेछ त्यो म चाहिँ मनन गर्छु भन्दाखेरि हाम्रो देशमा उत्पादित विद्युतलाई चाहिँ अलिकति हाई रेटमा जुन बाहिर पठाउँदा हामीले छिमेकी राष्ट्रको कुरा गर्दा चाहिँ हामी 4 रुपियाँ 6 रुपियाँमा पठाउँछौँ नि, यहाँ 8 रुपियाँ 10 रुपियाँसम्म चाहिँ एनइएले बेच्न पाउनु भएको छ आम ग्राहकलाई। त्यो चाहिँ विद्युतीय सवारीको कारण सम्भव भयो। सँगसँगै वर्ल्ड वाइड हेर्ने हो भने जुन चिनबाट उत्पादित विद्युतीय सवारीहरूको चाहिँ एउटा आक्रामक व्यवसाय पोलिसी व्यापार प्रवर्धन नै रहेको छ।
हजुर।
उनीहरूको पनि डोमेस्टिक जिडिपीमा त्यो प्रोडक्टले चाहिँ एनइभी भन्छ, न्यू इनर्जी भेहिकल्स सेगमेन्ट नै उनीहरू ग्रोमा छ। त्यो ग्रो हुँदा संसारभर उसले आफ्नो बजार विस्तारलाई अलिकति बढी नै लाने भइगयो होइन।
हजुर।
त्यो कारणले गर्दा पनि इभीको मार्केट चाहिँ अलिकति ज्यादा विस्तार भएको हो भन्ने चाहिँ भएको छ नेपालमा।
यो पछिल्लो चरणमा हेर्दाखेरि बाहिर चर्चा चाहिँ असाध्यै नाडा अटो सोलाई हेर्दाखेरि, तर फेरि पछि चाहिँ के पनि विषय आयो भने बुकिङ चाहिँ धेरै भयो तर लास्टमा बुकिङ क्यान्सल हुने स्थिति चाहिँ धेरै भयो भन्ने पनि आयो।
हजुर।
यो खास के हो चाहिँ?
होइन, यो सत्य कुरा नै हो। तपाईँलाई के हुन्छ भने बुकिङको एउटा मापदण्ड हुन्छ। तपाईँले हेर्नुभयो भने नेपालको नाडा अटो सोमा त म विगत 2009 देखि आजसम्म नाडा अटो सो अब लगभग लगभग यो जागिरे जीवनकालमा एज अ इम्प्लोइको रूपमा थिएँ, पछिल्लो टाइममा म व्यवसायको रूपमा छु, आफै प्रवेश गरेर म भोगिरहेका देखिरहेका ठाउँ हो।
आफै व्यवसायको हिसाबले।
त्यो हुन्छ के भन्दा 500 रुपियाँ 1000 रुपियाँ बोकेर आउनेलाई पनि गाडी बुकिङ गरिरहेको हुन्छ, यो ट्रुथ हो होइन।
या भने जस्तो करोड पर्ने गाडी पनि 500 हजारमा बुक हुन्छ।
तपाईँ मजाले बुकिङ गरे हुन्छ होइन, तपाईँले 1000 रुपियाँ खल्तीमा चाहिँ सेभै गरिदिनु भने तपाईँको बुकिङ रिसिप्ट कट हो। अब त्यो बुकिङ भ्यालिड हो कि होइन, त्यो बुकिङ कन्भर्टिबल छ कि छैन, त्यो बुकिङ सेल्समा जान्छ जाँदैन, रूपान्तरण भएर भन्ने कुरा पछि हुन्छ। अब त्यो एक बुकिङ काटियो भने चाहिँ 1000को पनि एउटा बुकिङ हो, त्यो बुकिङलाई काउन्ट गर्छ कम्पनीले, हेर्नुहोस्। र अब आफ्ना हरेक ब्रान्डका आफ्ना आफ्ना पोलिसी हुन्छन् कि ठिक छ हामी मिनिमम 10,000 लिन्छौँ, मिनिमम 5,000 लिन्छौँ, हामी मिनिमम 25,000 लिन्छौँ, हामी मिनिमम 50,000 लिन्छौँ, बुकिङको मापदण्ड हुन्छ होइन।
हजुर।
अब यो ट्रेन्ड हिजोको दिनमा किन थियो भने ब्याक टु 10 वर्ष अगाडि जानु भने त्यतिखेर हामी वालेट कम प्रयोग गर्थ्यौँ, अनलाइन ब्याङ्किङ थिएन, तपाईँले झोलामा क्यास बोकेर हिँड्नु पर्थ्यो, अनि 50,000 1 लाख बोकेर हिँड्ने ट्रेन्ड कम थियो, खल्तीमा 2 5,000 10,000 हुन्थ्यो, खुत्त दियो बुकिङ काट्यो ल पछि आउँछ भन्ने हिँड्ने ट्रेन्ड थियो होइन। अनि लिमिटेड ब्रान्ड थिए, इन्डियाबाट आउने फोसिल फ्युलका ब्रान्ड हामीले हेर्ने हो भने लिमिटेड थिए, त्यो 1,000 2,000को पनि कन्भर्ट हुन्थ्यो, फेरि मान्छेलाई बाँध्ने एउटा डोरी हो भन्छु म चाहिँ। अब पछिल्लो टाइम बिस्तारै चेन्ज हुँदै आयो, हुँदै आयो अनलाइन ब्याङ्किङ हिसाब अब यावत कुरा तपाईँको चाहिँ फोन होइन मोबाइलभित्र पैसा सजिलो भयो।
सजिलो भयो, दिनलाई सजिलो भयो,
अब अहिले हजुरलाई बुक गर्ने 1 लाख रुपियाँ ट्रान्सफर गर्नु ठुलो कुरा छैन, तर पनि आज पनि त्यो प्र्याक्टिस के भने हामीले हिजो एउटा उखान सुनेको छ नि, बिरालो बार्दा र श्राद्ध गर्ने भन्ने जस्तो चाहिँ त्यो चलिरहेछ व्यापारमा।
बाहिर चर्चा गराउनलाई नि त फाइदा भयो नि त फेरि।
एक्ज्याक्टली। अब त्यो कतिपय अवस्थामा त्यो सही पनि होला, कतिपय अवस्थामा मैले पनि विभिन्न मिडियामा हेरेँ एउटै ग्राहकले 5 ठाउँ बुकिङ गर्नु भएको छ होला, नगरे भने मैले यसको पनि स्किमलाई बुक गरौँ त्यसको पनि गरौँ, 5-5 हजार त हो। अनि फेरि कतिपय ब्रान्डले के बोले हुन्छ नि तपाईँले बुक गरेको पैसा पछि आएर फिर्ता लान पाउनुहुन्छ सर भन्ने हुन्छ होइन।
त्यो पनि भयो।
अब 100% फिर्ता पाउने पैसा त आखिर मलाई चित्त बुझ्दैन, म जान्छु कम्पनीमा भन्छु मलाई चेक काटिदिइहाल्छ, तपाईँ क्यास दिइहाल्छ, दिनै पर्छ होइन, त्यो बोलेको छ भने त दिनु पऱ्यो नि त।
हजुर।
त्यसले गर्दा चाहिँ एउटा बुकिङको हाइप क्रिएट गरे हो। अब कहिलेकाहीँ व्यापारमा यी चाहिँ टुक्का भन्छ होइन, टुक्का लगाउनु पर्छ हेर्नुहोस् होइन। अब सबै कुरा ट्रुथमा आधारित त यो कहीँ पनि चल्दैन, तर त्यस्तो पनि होइन कि त्यो गलत हो भन्न पनि मिलेन।
हजुर।
त्यही 1000को बुकिङलाई पनि गाडी बेचेको रेकर्ड छ फेरि हामीले पनि।
यो समग्र बजारको विषयमा त्यसरी छलफल गरिरहँदा फेरि तपाईँहरू जी मोटर्सको सन्दर्भमा चाहिँ कस्तो रह्यो यो विषय?
हो, हजुरले महत्त्वपूर्ण प्रश्न यहाँ मलाई गरिदिनु भयो, खुसी लाग्यो। हामीले चाहिँ एउटा मापदण्ड के बनाइदियो भने हामीले मिनिमम 25,000, 50,000, 1 लाख होइन। अब एकदमै कहिलेकाहीँ हुन्छ मसँग थोरै नै पैसा अथवा म टाढादेखि नाडा भेरिएन्ट अनुसार, अनि नाडामा पनि फेरि हाम्रो काठमाडौँ बेसको मात्रै ग्राहक आउनुहुन्न, नेपालभरिबाट धेरै ठाउँबाट चाहिँ गाडी हेर्ने एउटा बुझाउन भन्ने ग्राहकहरू आउने हुँदा चाहिँ कहिलेकाहीँ मेरो काठमाडौँ आएको बेला फेरि फ्लाइट फर्किनुपर्छ सर, खर्च ल ए अहिलेलाई है 25,000 म पुगेर पठाउँछु भन्दा हामीले चाहिँ त्यो एउटा फेसिलिटी चाहिँ मिनिमम 25,000 50,000 1 लाख गरेका थियौँ।
भेरिएन्ट अनुसार फरक फरक बनाउनु भयो।
हजुरले भने जस्तै तिनवटा मोडल हामीले B11 410 kilometre, B11 520 kilometre र ET5 620 kilometre हामीले चाहिँ प्रेजेन्ट गरेका थियौँ प्रोडक्ट। त्यो प्रोडक्टमा हामीले स्ल्याब बनाएको थियौँ। त्यो चाहिँ हामी अर्ग्यानिक बुकिङ आओस्, फिल्टर भएर आओस्, कम्तीमा त्यो बुकिङ भोलि कन्भर्टेबल होस्, रिफन्डेबलै थियो हजुर।
यो रिफन्डेबल थियो कि थिएन?
त्यो गर्नै पर्छ किनभने त्यो एउटा चोइस हो। र नाडामा रिफन्डेबल गर्नुको मेरो लजिक चाहिँ के हो भने, अरूको मलाई थाहा भएन, मेरो लजिक चाहिँ त्यहाँ टेस्ट एन्ड तपाईँको चाहिँ ट्राई हुन पाउँदैन। तपाईँले भोलि टेस्ट राइड गरेर हेर्नु पर्ला होइन, तपाईँले घरमा पार्किङ कहिले काहीँ अट्दैन। कतिपय केसमा हामीले गाडी मन परेर ग्राहकको घरको पार्किङले गर्दा गाडी हामीले क्यान्सल गरिदिएका छौँ, किनभने अब घरको पार्किङ खोज्नेलाई सजेस्ट गर्न सकिन्न।
एकदम त्यो पनि समस्या छ।
कतिपयले त गेट पनि मिलाउनुहुन्छ, हामीले गराएको छौँ, मतलब उहाँले गरेको हेरेका छौँ, ल सर गेट मिलाउन हुन्छ, गाडी चढ्नुपर्छ, मन परेको छ भन्छौँ पनि, पुस गर्छौँ। तर कतिपय अनअभोइडेबल कन्डिसन हुन्छ जुनलाई हामीले चाहिँ ओके गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ ग्राहकहरूलाई पनि अलिकति सहजीकरण हो, त्यसरी चाहिँ अघि बढाएको छ।
यो नाडा अटो सोमा पनि यो विषयमा अलिकति चर्चा चाहिँ चल्यो।
हजुर।
जस्तो यो असाध्यै चाहिँ इभीमय भइरहेको भनेर चाहिँ बाहिर चर्चा चलिरहँदा फेरि इभीका समस्याहरूलाई हामीले नकार्न मिल्दैन, त्यसका चाहिँ विषयमा नि हामी चर्चा गर्नैपर्छ जस्तो लाग्छ। जस्तो अलिकति मर्मतको समस्या, चार्जिङ स्टेसनहरूको समस्या कता कता यो सिटी एरिया मात्रै केन्द्रित जस्तो जस्तो पनि भयो भन्ने चाहिँ छ। तपाईँ चाहिँ यो विषयलाई कसरी हेर्नुहुन्छ?
अहिले तत्काल हजुरले भने जस्तो नेपालको कन्डिसनमा त्यो कुराहरू झन् जल्दो बल्दो भएर आइरहेछ। लास्ट इयरको दसैँमै त्यो कुरा एकदमै हाइप भएको थियो, हजुरले हेर्नुहुन्छ भने यो वर्षको दसैँमा अझ कस्तो रूप लिएर आउँछ हामीलाई पनि थाहा छैन, हेर्नुहोस् होइन। अब बिक्री गर्ने सबैको ध्यान हुन्छ, बिक्री छ। मैले देखेको नेपालको अहिलेको चार्जिङ इन्फ्रामा कमी छ। दो एनइएले तपाईँलाई नेपालको धेरै स्थानमा 70, 60-70 प्लस एनइएको एपमै चार्जरहरू छ। तर सबभन्दा गाह्रो त्यहाँ के छ भने कुन पोर्ट चाहिँ बिग्रेर बसेको हुन्छ थाहा हुँदैन, एपमा देखिन्न, त्यहाँ पुगेपछि त्यो पोर्ट बिग्रिएको हुन्छ, त्यो कहिलेकाहीँ 10 दिनसम्म कहिलेकाहीँ 15 दिनसम्म मर्मतै भएको हुन्न।
कतिपय त पैसा तिर्न नसकेर पनि समस्या भइरहेको छ।
त्यो समस्यामा परेको। अब त्यो भनेको चाहिँ एकदमै अप टु डेट हुनुपर्ने। अब एक दुईवटा कम्पनीहरूले अलिकति मास चाहिँ चार्जिङलाई सपोर्ट गर्नुपर्छ भनेर काम सुरु भएको पनि देखिएको छ होइन। त्यसमा चाहिँ अल ब्रान्डलाई छ। अब आफूले ल्याएर बेच्ने ब्रान्डहरूको आफ्ना चार्जिङ छ, त्यहाँ अन्य ब्रान्डलाई प्रवेश नदिने, हामी चार्जर दिँदैनौँ भन्ने खालको एउटा कार्टेलिङ भन्छु म यसलाई चाहिँ, कार्टेलिङ पनि छ जुन गलत हो, सहकार्य छैन।
सहकार्य छैन,
र त्यसमा चाहिँ एउटा सेन्ट्रल पोलिसी तपाईँको आइदर एनइए आइदर गभर्मेन्ट लेभलमा हुनुपर्ने हो कि चार्जिङ भन्ने कुरा चाहिँ फ्युल स्टेसन जस्तो हो नि त इभी भेहिकलको लागि।
सबैले प्रयोग गर्न पाउने।
त्यहाँ हजुर राति 1 बजे पुगे पनि दिउँसो पुगे पनि जुनसुकै ब्रान्ड बोकेर हिँडे पनि त्यो चार्ज गरेर पे गरेर निक्लिएर हिँड्न पाउनुपर्छ भन्ने मान्यता म आफै राख्छु। त्यो एउटा भयो। दोस्रो हजुरको चाहिँ रेन्जमा के छ भने कम रेन्जदेखि हाई रेन्जका गाडीहरू छन् बजारमा। तपाईँले हेर्नुहुन्छ भने सरी, बजारमा हजुरको चाहिँ कम रेन्जदेखि हाई रेन्जका गाडी चाहिँ उपलब्धता छन्, जुन 100 किलोमिटर दिनेदेखि चाहिँ हामीले ल्याएको 620 किलोमिटरसम्म दिने आज हेर्दा नेपालमा हाइएस्ट रेन्जको गाडी अभाइलेबल छ, सबभन्दा बढी हो नेपालमा।
सायद 620 सबभन्दा बढी होला।
हामीले पहिलो गाडी नै अहिलेसम्म ल्याएकोमा कुनै पनि ब्रान्डको आएको छैन, हामी नै आज पनि बिक्री गरिरहेको छौँ। त्यो हेर्दा चाहिँ के हुन्छ भने अब जुन गाडीको किलोमिटर कम छ त्यो उहाँको फ्रिक्वेन्सी अफ चार्जिङ हाई हुन्छ। त्यो आइदर सिटीभित्र ड्राइभ होस्, आइदर तपाईँलाई काठमाडौँ बाहिर जाँदा हाइवेको ड्राइभमा होस्, त्यतिखेर क्युमा ज्यादा बस्नु पऱ्यो होइन। अनि नर्मल्ली एउटा अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दा इभीको रेन्ज भनेको चाहिँ एउटा स्ट्यान्डर्ड कन्डिसन मापदण्ड हो क्या, जुन फ्युल गाडीमा पेट्रोल गाडीमा यति माइलेज दिन्छ भने जस्तै हो। बाटोको कन्डिसन, ड्राइभिङ प्याटर्न, तपाईँको चाहिँ लोड क्यापासिटी, त्यहाँ कतिजना बस्नु भएको थियो कारमा, एसी थियो थिएन चलाएको, सबै कुराले त्यसको रेन्जलाई प्रभाव पारिरहेको हुन्छ।
मैले यसैमा जोडेको, जस्तो हाम्रो बाटोहरू त्यति धेरै व्यवस्थित छैनन्, काठमाडौँ सिटीलाई मानौँ एउटा, त्योभन्दा बाहिर तपाईँहरूले सङ्ख्यात्मक यति इभीका गाडीहरू बिक्री भए भनिरहँदा त्यो त आखिर जाने त काठमाडौँ बाहिरै होला।
हजुर मानौँ जान्छ जान्छ हजुर, 100 करोड
काठमाडौँ बाहिर जाँदै गर्दा चार्जिङ स्टेसन व्यवस्थित नहुने, मर्मत केन्द्र नहुने, अधिकांश कम्पनीको बाहिर मर्मत केन्द्र छैन।
धेरै कम छ, धेरै कम छ।
यसले त ग्राहक त बडो समस्यामा पर्ने पनि।
होइन, यस्तो छ, अब समस्या नै परि नहाल्नु होला, किनभने जोसुकै व्यवसायीले कुनै प्रोडक्ट ल्याएर ब्रान्ड ल्याएर बेच्नु हुँदैछ भने हामी या अरू कोही पनि सोचेरै काम गरेको हुन्छ। हामीले अल्टिमेट ग्राहकलाई सेवा सर्भिस सुविधा दिनुपर्छ। हजुरले भने जस्तो सङ्ख्या कम हुन सक्छन्। अब यो विस्तारको क्रममा छ। एज अ ब्रान्ड अथवा एज अ प्रोडक्ट तपाईँले हेर्नुहुन्छ भने पछिल्लो 2 वर्ष मात्रै हो ज्यादा इभी बिकेको।
हजुर,
त्यो बिक्ने क्रममा हजुरको चाहिँ डेभलपमेन्ट टाइम लाग्छ। र इभीमा फेरि के हो भने मेन्टेनेन्स भनेको नर्मल्ली केही इस्यु आयो भने त्यसलाई डायग्नोस गर्ने नै हो।
अरू गाडीमा जस्तो त्यो इम्प्याक्ट छ भने इम्प्याक्टको काम हुने हुन्, नभए चाहिँ नर्मल्ली रेगुलर तपाईँको एउटा ब्रेक आयल र कुलेन्टको मात्रै काम हुन्छ। र अरू फ्युल गाडीमा त्यही कस्ट हेर्ने हो भने त्यसले धेरै कामहरू ल्याइरहेको हुन्छ, त्यो चिज कम हुन्छ। त्यसले गर्दा अब नेपालमा के हो भने चाहियो, त्यसमा हजुरको चाहिँ दक्ष जनशक्तिको कमी पनि छ नेपालमा हेर्ने हो भने।
तथापि फेरि मर्मत केन्द्र त चाहियो नि त।
अब हजुरले भने जस्तो बाहिर काठमाडौँ बाहिर के हो भने त्यो लेभलको मास भोल्युम हुँदैन, मास भोल्युम नभइसकेपछि त्यो खालको वर्कसप टिक्दैन। त्यसले गर्दा अब यो चेन एउटा बिस्तारै तपाईँको डेभलप हुँदै गएको छ होइन। आउने दिनमा चाहिँ हजुरलाई अब कम्पनीहरूले कसरी सपोर्ट लानुहुन्छ, कसरी गर्नुहुन्छ भन्ने हो। तर एउटा मेरो बुझाइ अथवा हामीले के हो त भन्दा चाहिँ सङ्ख्यात्मक रूपमा धेर होस् या थोर होस्, तपाईँलाई चाहिँ डायग्नोस गर्ने टुल्स भनेको एउटा ल्यापटप अथवा स्क्यानर मेसिन हुन्छ, त्यो लिएर गइसकेपछि इमिडिएट सोल्युसनहरू निक्लिन्छन् इभी गाडीमा चाहिँ। मानिलिउँ एउटा गाडी तपाईँको मान्नु सुर्खेतमा केही भयो भने चाहिँ आजको फ्लाइट पक्रेर एउटा इन्जिनियरले झोलामा ल्यापटप बोकेर जानुभयो भने जानकार हुनु पऱ्यो, दक्ष टेक्निसियन हुनु पऱ्यो।
भनेको स्वयं चाहिँ जानकार हुनु पर्यो यो विषयमा।
झोलामा ल्यापटप बोकेर स्क्यानर लिएर गएर सुर्खेतमा बसेर गाडीमा मजाले स्क्यान गरेर उहाँले अरू अफरोडको मतलब केही टुटफुट गाडीमा छैन भने चाहिँ सेन्सर रिलेटेड चाहिँ उहाँले डायग्नोस गरेर सोल्युसन दिन सक्ने टेक्नोलोजी हो। फेरि त्यसलाई फेरि गलत भन्नु पनि मिलेन। त्यसले गर्दा त्यसको लागि एकदम व्यवस्थित वर्कसपै व्यवस्थित तपाईँको ठाउँहरू चाहिन्छ भन्ने पनि हुँदैन। एउटा पार्किङको कहीँ लटमा तपाईँ चाहिँ कुनै ठाउँमा गाडीलाई मजाले डायग्नोस गरेर यो समस्या रहेछ, यसलाई यो गर्न सकिन्छ अथवा स्क्यान गरेर केही भरमा पनि गाडीलाई चाहिँ मुभ अभोइड गर्न सक्ने टेक्नोलोजी छन्।
हजुर
अब कुनै गाडी तपाईँको इम्प्याक्ट भयो, मतलब कुनै अन्य इस्युले स्टार्टै भएन, त्यसको त अब टोइङ गर्नु बाहेक विकल्प आउँदैन। त्यो कुरा त फ्युलवाला गाडीमा पनि छ। कहिलेकाहीँ त्यो फ्युलवाला चाहिँ धेरै बिकेको, अब हामी त 1998 अथवा नेपालको हिस्ट्री हेर्नु भने अटोमोबाइलमा लगभग लगभग 1998देखि ट्याक्सी मारुति 800 बिक्री सुरु हो नेपालमा, टाटा इन्डिका 2000देखि बिक्री भयो नेपालमा।
हजुर।
हजुरको अटोमोबाइलको हिस्ट्री लगभग अझ त्योभन्दा अगाडि जाने हो भने सेकेन्ड ह्यान्ड टोयोटा अथवा जापानिज गाडीहरू नेपाल आएका हुन्, बिक्रीको राम्रो सुरु भयो, त्यहाँदेखि बिस्तारै सुरु भएकोलाई हेर्ने हो भने जम्मा 24-25 वर्षको हिस्ट्री हो मेरो बुझाइमा अटोमोबाइलको नेपालमा होइन।
हजुर,
त्योसँग चाहिँ आजै हामीले इभीलाई ठ्याक्क प्यारल कम्पेयर गर्न सक्दैनौँ एक्ज्याक्टली।
एकदम भर्खरै सुरुवाती स्थितिमा छ।
तर सेल्सको हिसाबले इभीले त्यसलाई हजुरको चाहिँ ओभरकम गर्यो, टप्यो होइन, ज्यादा ग्रोथ मार्यो। त्यसका मैले अघि नै प्रिन्सिपल के हुन्, किन भयो भन्ने कुरा भनिहालेँ। त्यसले गर्दा अब आउने दिनमा चाहिँ हजुरले जस्तो च्यालेन्ज आइसकेपछि त्यसको निराकरणलाई काम सुरु पनि हुन्छ सामान्यतया।
जस्तो हजुरले आशा जनाए जस्तै त्यो चाहिँ होला, अब छिट्टै होला, किनकि यो सुरुवाती चरणमा हामी छौँ।
हजुर हुनैपर्छ होला होइन, त्यो त छौँ
यो भनिरहँदा दोस्रो अर्को पाटो चाहिँ जस्तो किन्दै महँगो, तर एउटा अर्को चाहिँ धेरैले टिप्पणी गरेको चाहिँ विषय मोडलहरू एक्सपायर हुने, एकदमै छिटो मोडलहरू एक्सपायर हुने होइन। विश्व बजारमा असाध्यै नयाँ नयाँ अपग्रेड भइरहँदाखेरि नेपाली ग्राहकहरूले कस्तो चाहिँ भेहिकलहरू किनेका छन् भन्ने विषय पनि प्रश्न उठ्छ।
भइरहँदाखेरि समस्यामा पर्ने अभियसली उठ्छ।
यसलाई चाहिँ कसरी हेर्न मिल्छ?
यो विषयमा चाहिँ ग्राहक पनि सचेत हुनु पर्यो भन्छु म। हेर्नुहोस्, अब बजार हो, बजारमा विभिन्न हुन्छ, अब यो कुरालाई हामीले कमेन्ट गर्न मिल्दैन होइन। हजुरको चाहिँ ग्राहकले के सोच्नु पर्यो भन्दा चाहिँ मैले जुन वस्तु लिँदैछु भने यसको इन्टरनेसनल बजारमा उपस्थिति कस्तो छ, मैले मेरै ब्रान्डमा पनि त्यो ग्राहकलाई भन्छु, हजुरले हाम्रो चाहिँ प्रोडक्ट युरोपमा यसरी गएको छ, यो यो कन्ट्री छ, हेर्नुहोस् फुटप्रिन्ट हो, त्यसलाई हामी फुटप्रिन्ट भन्छौँ, अथवा कुन कुन कन्ट्रीमा उसको चाहिँ सेल्स हिस्ट्री छ। कुनै ब्रान्ड 20-30वटा देशमा, 40वटा देशमा वर्ल्डमा विश्वमा चाहिँ बिक्री सुरु भएको छैन, बिक्री गरिरहेको छैन भने त्यसमा सोच्नुपर्छ है।
हजुर,
ल्याउनेले पनि सोध्नुपर्छ, बेच्नेले पनि सोध्नुपर्छ होइन।
मैले यो विषय किन जोडेको भने एकजना विज्ञले चाहिँ, यो क्षेत्रको विज्ञले कतै नेपाल डम्प त बन्दै छैन भनेर पनि प्रश्न गर्नुभएको छ।
हजुर होइन, कतिपय कुरालाई हेर्नुहोस्, नेपाल यस्तो देश भइसकेको छ, मेरो बुझाइमा भाष्य बनाउन खोजिन्छ, ती गलत पनि हुन सक्छन् होइन। तर हजुरले अथवा उहाँ कसैले भनेको कुरा उठान गलत पनि हुँदैन, डम्पिङ त बन्न भएन नि त। त्यसमा हजुरको चाहिँ गभर्मेन्टका पोलिसी, व्यावसायिक एउटा धर्म पनि हुन्छ कि नैतिकता हुन्छ
तपाईँलाई चाहिँ के लाग्छ त्यो हेर्दाखेरि चाहिँ?
होइन। मलाई हेर्दा 60% ब्रान्ड चाहिँ डम्पिङ हुन्छन् भन्ने लाग्छ, 40% मात्रै तपाईँको जेन्युन छन्, जेन्युन तरिकाले ल्याइएका छन्, जेन्युन तरिकाले बिक्री गरिएका छन्। जेन्युन पनि भनेको मैले जुन वर्ल्डमा यतिवटा देशमा भने ती सबै कुरा हेर्ने भने 40% ब्रान्डका चाहिँ सही बाटा दिशा, कार्य दिशा निर्देश छन्, बाँकी 60% चाहिँ भोलि गएर अलपत्र नपार्लान् भनेर चाहिँ म पनि भन्न सक्दिनँ।
यस्तो 60% भनेको त सामान्य विषय होइन नि त, यति गम्भीर छ विषय।
होइन, गम्भीर छ विषय, त्यो मान्नुपर्छ। त्यसमा रेगुलेटरी निकाय भनेको गभर्मेन्ट हो, रेगुलेटरी संस्था भनेको तपाईँको वाणिज्य विभाग हो अथवा अर्को कुनै निकाय हो। यहाँ चाहिँ कस्तो छ भने जेलाई पनि भरभर्ती welcome गर्ने त गलत त गलत हो नि त। ट्रेड भनेको गर्न पाइयो, तर मैले गमला ल्याएको हो र ट्रेड गर्न मैले गाडी ल्याएर बेचिरहेको छु नि त। त्यसका चाहिँ एक्ज्याक्टली मूल्यको हिसाबले ठुलो छ, ग्राहकलाई सन्तुष्टिका आधारले ठुलो छ।
मूल्यको हिसाबले पनि असाध्यै।
हामी आज 8 वर्ष 2 लाख किलोमिटर वारेन्टी भनेका छौँ। हजुरले उठाए जस्तो प्रश्न त्यो चाइनामा त्यो कम्पनी 8 वर्षसम्म बिक्री गर्ला कि नगर्ला? हिजो 3 वर्ष अघि सुरु गरेको ब्रान्ड हो कि ब्याक टु 8 वर्ष 10 वर्ष अगाडिदेखि उसले चाहिँ प्रोडक्सन हिस्ट्री हो त उसको।
र मैले स्काइवेल ल्याएर बेच्दै गर्दा हेर्नु 2011देखि उहाँहरूले चाहिँ कम्पनीले चाइनामा न्यू एनर्जी भेहिकल्सको प्रोडक्सन गर्नुभएको छ। युरोपको राम्रो कन्ट्रीहरू Germany, UK, Australia, Latin America होइन, हजुरलाई चाहिँ यता इजरायल, पोल्यान्ड, यस्तो कन्ट्री, प्यालेस्टाइन, 65+ कन्ट्रीमा हजुरको चाहिँ बिक्री वितरण छ। हामीले त्यो लेभलको प्रोडक्ट हाम्रो आम ग्राहकलाई पस्केका छौँ।
हजुर।
हामीले सेवा ल है हजुर यो छ है, हामी यो ल्याएर दिइरहेका छौँ। सो त्यसको ब्याक हिस्ट्री त हेर्नु पऱ्यो नि त होइन, र त्यो कति अर्ग्यानिक छ, कति जेन्युन छ प्रोडक्ट छ कि छैन, ग्राहकले एनालाइसिस गर्नु पऱ्यो होइन। त्यो नगर्ने अब ट्रेन्ड पनि छ, गर्न फुर्सद पनि भएन होला। फेरि हाम्रो नेपालीको बानी के छ भने स्याउ किने जस्तो गाडी किन्न खोज्छौँ हामी, हेर्नुहोस् सस्तो भेट्यो दौडिहालौँ, झिल्के देखियो कुदिहालौँ। हेर्नुहोस् है, या भन्छ गाडी हो थोडी नै हामीले तपाईँको एउटा झिल्के बत्ती किने हो र।
मैले कहाँ सुनेको थिएँ भने जस्तो आइफोनको सन्दर्भमा एउटा विषय बाहिर पनि आएको थियो, जस्तो उनका मोडलहरू चाहिँ प्रत्येक वर्ष नयाँ नयाँ आउँछन् र पुरानो मोडललाई कसरी हुन्छ विस्थापित गर्ने गरी कम्पनी लागेको हुन्छ, ब्याट्रीमा समस्या बनाइदिने, अपग्रेडिङ सिस्टममा समस्या बनाइदिने, यो नहोला भन्न चाहिँ सकिन्न, किनकि यो चाहिँ ठुलो मूल्यमा छ फेरि।
होइन, टेक्नोलोजी हो हेर्नुहोस्, अब त हजुरले भने जस्तो नहोला भन्न नसकेला, तर जुन गाडी हो विद्युतीय सवारी हो, अब सवारीको हकमा त्यस्तो चाहिँ नहोला मेरो बुझाइ चाहिँ। किनभने यो एउटा र मेटेरियल, अब हिजोभन्दा आज टेक्नोलोजी यति उन्नत स्तरको भएको छ कि एकदम विशिष्ट रूपमा ब्याट्रीको प्याकमा सेलहरूमा काम हुन्छ होइन। सेल डायग्नोस भनेको एकदमै लो कस्टमा हुन्छ कि। हिजो हामीले एउटा, मलाई पनि लाग्थ्यो इभी गाडी बेच्नुभन्दा सुरु गर्नुभन्दा अगाडि यत्रो डब्बाभित्र ब्याट्री चाहिँ ब्याट्री भने 20-50 लाख झ्यापै लाग्छ। त्यो कुनै इम्प्याक्ट भयो इन्सुरेन्स क्लेममा तपाईँको बाध्य भएर तपाईँले होल ब्याट्री सिस्टम मतलब प्याक फेर्नु पऱ्यो भने त लाग्छ होइन, आउला ल त्यो कस्ट एउटा XYZ value हुन्छ।
लाग्छ।
तर डायग्नोस भएर सेलमा काम गर्ने सेलको कस्ट मिनिमम हुन्छ, त्यो भने एकदम नोमिनल तपाईँको चाहिँ पकेट कस्ट पनि आउँदैन क्या। त्यो टेक्नोलोजी भइसकेको छ, त्यो मेन पावर पनि तयार छन्, त्यो काम हुन्छ नेपालमा पनि।
हजुर।
त्यसलाई अन्यथा पनि व्याख्या गर्न भएन भन्छु म आफै। नहुने खालका पनि ब्याट्री टेक्नोलोजीमा गाडी ल्याएर बिक्री भएका छन्, फेरि नेपालमै छन्, मैले नाम लिन मिल्दैन, तर त्यो त जनताले खोज्नु पऱ्यो, यो तपाईँहरूको काम हो नि, मेरो त होइन नि त। म पनि मेरो व्यापारलाई पो ध्यान दिन्छु, म अर्काको व्यापारलाई त म ध्यान दिन्न नि त तपाईँको।
यो सँगसँगै अर्को जस्तो प्रविधिको विकास हुँदै गर्दा अहिले सायद तपाईँहरूले जी मोटर्सले होला सायद सबभन्दा बढी रेन्जको ल्याएको, अहिले फेरि विद्युतभन्दा अर्को विकल्प थप सस्टेनेबल हुने विकल्पहरूमा पनि विश्व गइरहेको र त्यो खालको अध्ययन अनुसन्धान भइरहेको स्थिति पनि देखिन्छ।
अभियसली हो।
जस्तो नेपालमै पनि सुरुवात हुँदै गरेको अवस्था पनि छ हाइड्रोजनको विषय, कता कता यसले विस्थापित त गराउन भन्ने पनि एउटा चाहिँ चुनौती चाहिँ देखिएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यस्तो छ, हजुरले संसारका अब धेरै विकसित राष्ट्रमा हेर्ने हो भने त्यो टेक्नोलोजीमा भेहिकल पनि छन्, काम पनि भएको छ, त्यो नभएको होइन। नेपालमा एउटा गाडी भर्खर अस्ति हाम्रो धुलीखेल उसले चाहिँ होइन कलेजले एउटा परीक्षणको रूपमा आयात गरेर हाइड्रोजनको सुरुवात भएको छ। अब त्यसका पनि आफ्ना कम्प्लिकेसन्सहरू छन् होइन, त्यसका पनि कस्टका कुरा छन्, विविध छन्। आयात गर्दा तपाईँको चाहिँ त्यसका अन्य प्यारामिटर शुल्कका कुरा भए। अब इभी गाडीको हकमा सरकारले पनि एउटा लेभलमा सरी हजुरको चाहिँ इभी गाडीको हकमा सरकारले पनि एउटा लेभलमा चाहिँ हजुरको चाहिँ भन्सारमा सहुलियत, राजस्वका छुट हरेक वर्ष अलिअलि त बढ्दैछ, ट्रेन्ड हाई छ किन्ने हो
सरकारले ध्यान नदिने व्यवसायले किन्ने बेच्ने भोलिका समयमा स्वाट्टै एकैचोटि विस्थापित हुने स्थिति आउने हो कि भन्ने पनि चुनौती देखिएको हिसाबले।
होइन। त्यो चुनौती इभीको हकमा नभइहाल्ला भन्छु म चाहिँ, किनभने अहिले हेर्ने भने चाइनाले जुन न्यू एनर्जी भेहिकल्स भन्छ, इभी भन्दा पनि उनीहरूले न्यू एनर्जी भेहिकल्सको उत्पादन र वर्ल्ड वाइड सप्लाई चाहिँ उनीहरू हरेक महिना तपाईँको मिलियन्स अफ भेहिकल्स बिक्री गरिरहेको छ क्या विश्वलाई, विश्व बजारलाई। र यसको ब्याकग्राउन्डमा हजुर जानुभयो भने अलिकति खोजीले के देखाउँछ भन्दाखेरि चाहिँ जुन lithium phosphate, lithium iron raw material हुन्छ, त्यो र मेटेरियलको चाहिँ उनीहरूले चाहिँ अन्य कन्ट्रीमा होइन, चिलीमा र अन्य कन्ट्रीमा चाहिँ उहाँहरूले चाहिँ 150 इयर्स 200 इयर्सको लागि त्यो पहाडलाई नै लिज ल्याएको छ क्या चाइनिज गभर्मेन्टले होइन।
हजुर।
सो अब त्यो र मेटेरियल त कन्जम्सन त गराउनु पऱ्यो, त्यो र मेटेरियल चाइनाले आफ्नो कन्ट्रीमा ल्यायो, उनीहरूले चाहिँ टेक्नोलोजीलाई इभी भेहिकलमा रूपान्तरण गर्यो, उसले संसारभर त्यो र मेटेरियललाई इभी गाडी थ्रु बेच्यो, मेरो बुझाइ त्यो होइन, उसले व्यापारै गरे हो नि त, उसले पनि समाजसेवा गरे होइन हजुरको।
हजुर।
तर त्यो चिज 150 इयर्स 2 इयर्ससम्म लग्छ भनेपछि त अन्य कन्ट्रीले त्यो गर्नलाई सकिरहेको छैन, किनभने उसले त्यो प्लान बनायो, प्लान अनुसार उसले अगाडिदेखि काम गर्यो र अगाडि बढ्यो। र अहिले हेर्नु भने त हामीले टोयोटा अथवा होइन फोर्ड अथवा हजुरको निसान जस्ता लिजेन्ड ब्रान्ड हो नि त, इभीमा त्यो ग्रोथ किन गर्न सकेन त भन्दा त्यो टेक्नोलोजी एडप्टेसनको कुरा हो, जुन चाइनाले गर्न सक्यो त्यो अरू कन्ट्रीले गर्न सकिरहेको छैन।
हजुर।
आज चाइनाबाट चाहिँ युरोपमा जाने हामी कन्ट्रीमा हेऱ्यो भने 100-200%सम्मको कस्टम चार्ज गरिरहेको छ अन्य कन्ट्रीले, त्यो भनेको उनीहरूलाई ब्लक गरिरहेको, अरू केही पनि होइन। हामी हाम्रो छिमेकी राष्ट्र इन्डियामै हेऱ्यौँ भने चाइनिज ब्रान्डको प्लान्टै राख्नलाई चाहिँ अवरोधहरू छ। त्यो हिसाबले हाम्रो देशमा त फ्रिडम पनि हो, ट्रेडको चाहिँ बाटो धेरै खुल्ला हो भन्ने बुझाइ हो मेरो चाहिँ।
यो भनिरहँदा जस्तो चाहिँ मैले आफैले पनि हेर्दाखेरि के पाएँ भने असाध्यै सेकेन्ड ह्यान्ड किनेको 6 महिना लालायत हुने किन्नलाई, किनेको 6 महिना 1 वर्ष भएको छैन बेच्नलाई पनि फेरि उस्तै चाहिँ उत्साहित हुने जस्तो पनि देखिया छ, उत्साहित भन्दा पनि बाध्यकारी जस्तो देखिया छ।
बाध्यकारी पनि होला हो।
यो खास किन भइरहेछ? यो विषय चाहिँ के हो?
अनि यस्तो छ, यसमा मैले अघि नै सुरु भने ब्रान्डलाई छान्दाको छनौटको चाहिँ समस्या हो। ग्राहकहरूले के हो भने आज देख्यो टक्क झिल्के पिल्के पाराको, मैले भने नि अघि नै हजुरलाई वर्ड ट्याक्क देख्यो त्यो किनिहाल्ने, किनेपछि बुझ्ने, प्रयोग नगरी त टेस्ट आउँदैन। अघि तपाईँले भने जस्तो आइफोनको भयो, हजुरले जस्तो यो टेक्नोलोजी हरेक वर्ष केही न केही चेन्ज हुन्छ होइन, नयाँ कुरा आउँछ प्रोडक्टमा। तर गाडीको मेन भनेको कम्पोनेन्ट भनेको मोटर हो, कम्पोनेन्ट भनेको ब्याट्री हो र फिचर्स हो। फिचर्स पनि धेरै कस्मेटिक भएको राम्रो होइन, गाडी हो नि त, गाडी ठिक्क टक्क कम्फर्टेबल, लग्जरी, आरामदायी, अलिकति होइन अफरोड पनि जान मिल्ने, अथवा लङ रेन्ज अथवा हाइवे ट्राभल गर्दा तपाईँलाई फ्यामिली लिएर हिँड्दा ओर्दा इभी भए पनि मेरो बुझाइमा चाहिँ कम्फर्टेबल हुनुपर्छ भन्ने हो, मोबाइल होइन होइन।
यो मोबाइल होइन।
अब ठिक छ, कतिपय सस्ता छन्। अब यहाँ हजुरले बजारमा हेर्नुभयो भने साना पुन्टे टान्टे सब गाडी छन् नि त होइन। कुनै समयमा थियो, मैले स्पेसिफिक भएर टाटा नानोको नाम लिएँ होइन, म त्यहाँ काम गर्दा बिक्री गर्दाको पनि मेरो अनुभवले मात्रै मैले नाम लिएँ हजुरले, त्यो म ब्याक टु म गएँ त्यहाँ।
हजुर।
टाटा नानो आउँदा यही बजार हो नेपालमा, यहाँ फेलियर, इन्डियामा सबै फेलियर भयो, चिप कारको रूपमा ट्यागलाइन भयो, बेच्नै गाह्रो भयो। तर आज पनि तपाईँ रोडमा हेर्नु टाटा नानो मजाले पेट्रोल हालेर कुदाएको छ। म आफै हिजोको दिनमा एउटा लामो समय युजर पनि थिएँ टाटा नानोको, तर म आफै हजुरलाई यसमा के भने साना इभी जुन छन् म आफै पनि कन्फिडेन्ट छैन साना इभीमा होइन।
तपाईँले भन्न मिल्ला नमिल्ला जस्तो ग्राहकले चाहिँ कसरी पहिचान गर्ने त, यो चाहिँ बडो धेरैको प्रश्न छ।
होइन, ग्राहकले प्रश्न गरे मैले अघि नै भने त्यो ब्रान्डको बारेमा थोरै रिसर्च चाहिँ गरिदिनु पऱ्यो नि त। उहाँहरूले गुगलमा जाने, अहिले संसार यति सहजता छ, त्यो ब्रान्ड वर्ल्डका कति देशमा गएको छ, दुईवटा मात्रै देश नेपाल र थाइल्यान्ड अथवा सिङ्गापुर मात्रै गरेर नेपाल आएको हो कि, अथवा होइन त्यहाँ पनि नगई चाइनाबाट सिधै नेपाल पो आएको हो कि, अथवा इन्डियामा मात्रै प्रोडक्सन भएर नेपाल आएको हो कि, र इन्डियामा चाहिँ कति बिक्री गरिरहेछ त उहाँहरूले त्यो ब्रान्डलाई होइन। यी यावत कुरा र त्यसको ब्याट्रीमा प्रयोग के के प्रयोग छ, त्यो ब्याट्रीको टेक्नोलोजी के हो, सामान्य कुरा छन् चार पाँच कुरा, यो अन्यलमा कुद्नै पर्दैन।
हजुर।
त्यति रिसर्च गर्ने बित्तिकै उहाँले एउटा बाटो पाउनुहुन्छ कि होइन। अब त्यो पाइसकेपछि चाहिँ अनि उहाँले इन्भेस्ट गर्दै गरेको पैसामा त्यो बाहेक मसँग के के अप्सन छ त बजारमा, ठ्याक्कै यही ठिक हो कि होइन त मेरो प्रयोगको, होइन होइन भने म यसमा पनि त जान सक्छु होला भन्ने उहाँले अलिकति एनालाइसिस गर्नुभयो भने चाहिँ उहाँलाई बाटो क्लियर भइहाल्छ होइन। अब यो भन्दा मैले इभीको नेगेटिभिटी कुरा गरे पनि होइन, यहाँ मात्रै तपाईँको प्रश्नको के थियो भन्दा जड चाहिँ इन्भेस्टमेन्ट अथवा उहाँको सही डिसिजन के हो त, मैले सही डिसिजन गर्ने आधार मात्रै भयो, मैले आधार मात्रै भन्ने।
यो राज्यलाई पनि मैले केन्द्रमा राखेँ।
अब अर्को त तपाईँले के हो भने गभर्मेन्टले इम्पोर्ट पोलिसी बनाइदियो भने बेस्ट हो होइन। त्यसमा इम्पोर्ट पोलिसीमा एउटा सर्टन प्यारामिटर्स हुन सक्ला
कतिपय देशमा मापदण्डै तोकेको मैले देख्छु, जस्तो
होइन। युरोपमा हजुरले हेर्नुभयो भने चाइनामा बनेर मात्रै भएन, त्यो गाडीले युरोपको एउटा मापदण्ड पास गर्नुपर्छ होइन, त्यो छैन।
नेपालमा त त्यस्तो छैन।
नेपालमा त तपाईँको त भ्यापेजर्ली छ होइन, पेपर मिलेका केस छन्, नमिलेका केस छन्, यहाँ त जे पनि छन्। भनेको त्यो त राज्य पनि अनुत्तरदायी भएको हो, अब डम्पिङ बनाउन हेल्प गरे हो कि भन्ने त जसले पनि सोध्न सक्छ नि हजुरलाई।
तपाईँ यो क्षेत्रमा भइरहँदाखेरि जस्तो चाहिँ इभी देश इभीमय भयो, तर फेरि यो क्षेत्रसँग जोडिएर थुप्रै प्रश्नहरू आए। अहिले चाहिँ अर्बौँ राजस्वको विषय छली भएको विषय छ, यो खास के हो? तपाईँ त्यही भित्र भइरहँदा भुक्तभोगी भइरहँदा यो अर्बौँ राजस्व छली भएको हो? किनकि छानबिनको त फेरि विषय जोडिएको विषय पनि छ।
अनि यस्तो छ, अब यो हजुरले जस्तै मैले पनि विभिन्न मिडियामा पढेर जानेर होइन अब सुनेको नै कुरा हो, यसलाई हो कि होइन भन्ने त राज्य सरकार सम्बन्धित निकायको काम हो, खोज्ने काम उहाँहरूको हो होइन। अब व्यवसाय पनि एउटा आफूमा नैतिकता कति छ, व्यवसायले कस्तो व्यवसाय गर्दैछ, आफ्नो पैताला टेकेर धरातलमा हिँडेको छ कि छैन भन्ने पनि हेर्नुपर्छ। अब हजुरले भने जस्तै के भने कतिपय ब्रान्डमा चाहिँ बाह्य विदेशी कन्ट्रीमा गएको स्पेसिफिकेसन एउटा छ, नेपाल आएको अर्को छ। अब नेपालकै लागि उहाँहरूले त्यस्तै गाडी बनाएर ल्याउनु हो भने त होला नै, आएकै हो नि त होइन, हामीले पनि त्यही बुझ्नु पऱ्यो। तर अब डकुमेन्ट अब छानबिन, त्यही भएर छानबिनको विषय भयो।
त्यो छानबिनको विषय भयो।
अब डकुमेन्ट नै सबै त्यही देखिएपछि त्यही हो नै भन्नु पऱ्यो। मैले यसमा एउटा चाहिँ सानो इक्जाम्पल के भन्ने गर्छु भने, अब तपाईँ हाम्रो जन्ममिति चाहिँ बाबाआमाले हिजो जे लेखेर ल्याइदिनु भयो, तपाईँ म जे उमेरको भए पनि जन्ममिति त त्यही हो, तपाईँ र मेरो उमेर त्यही हो। अब तपाईँको उमेर हो कि होइन भन्ने टेस्टलाई त अब फिजिकल टेस्टको अर्को उपाय होला, अब त्यहाँ गएर टेस्ट गर्ने कि नगर्ने त सरकार होला, किनभने घटाउँदा लोकसेवामा चाँडो जब पाउने हो अथवा बढाउँदा पाउने हो अथवा हिजो चाँडो वृद्ध भत्ता खान पाउने हो, यहाँ सबै कुरा हुन्छ नि त। सरकारको पनि, सरकारले त्यहाँ त छोडिदिइराखेको छ, लुप होल छ होइन।
होइन, सामान्य तथ्याङ्कलाई हेर्दाखेरि जस्तो एकैचोटि चाहिँ 100 वाटका मात्रै चाहिँ आयात हुने स्थिति कसरी भयो, यो चाहिँ बडो अचम्मको विषय छ।
यसो छ, यसमा ट्विस्ट कहाँ छ भने एज अ हजुरले भने जस्तो एज अ व्यवसाय अथवा एज अ एनालिस्ट पनि भनौँ न, अब हामी त बजारलाई बुझिरहेको छौँ, एनालिस्टको हिसाबले के भने बजेटमा जुन हरेक वर्ष हाम्रो चाहिँ रूपान्तरण हुन्छ, भन्सार पोलिसी किलोवाटमा छ हाम्रो, हेर्नुहोस् है।
हजुर।
तपाईँलाई एउटा समय थियो 0 to 100 किलोवाटको यति लाग्ने भन्ने थियो, 100देखि 200, 200, 300 यसरी माथि भयो। फेरि हाम्रो चाहिँ नयाँ अर्थमन्त्री आउनुभएको बेला चाहिँ उहाँले 0 to 50, 50 to 100 गर्नुभयो पछिल्लोमा।
पछिल्लो
अब त्यो गर्ने बित्तिकै हजुरले भने जस्तो एकाएक गाडीहरू चाहिँ जन्मिए होइन, जन्म भयो गाडीहरूको जन्म के हो, ढ्याक्क 100 किलोवाट 100 किलोवाटका मोटरका जन्मे। अब त्यो जन्मिनुमा कैफियत भएर जन्मिए कि अब त्यो प्राकृतिक रूपमा उहाँहरू जन्माएर ल्याउनु भयो गाडी, त्यो ल्याउनेलाई थाहा छ, दिनेलाई थाहा छ होइन, त्यो तपाईँ हामीलाई कसैलाई थाहा छैन नि त। तर हजुरले भने जस्तो के भयो त भने त्यसले गर्दा चाहिँ त्यो स्ल्याबको कारणले पो हो कि जसले नेपाल सरकारले पाउनुपर्ने राजस्व चाहिँ गुमायो, हामीले बुझ्न त यही हो। अब जस्तो हजुरले हाम्रो गाडीको केसमा के हो, हाम्रो
तपाईँ आफैले आयात गरिरहँदाखेरि त्यसरी चाहिँ फरक फरक ल्याउन मिल्छ? उनीहरूले उत्पादकले तपाईँलाई छुट्टै नेपालको लागि भनेर बिक्री गर्छ, के छ स्थिति चाहिँ?
अब यसको तपाईँ यसको जडमा जानुभयो भने के हुन्छ भने त्यो तपाईँको ल्याउने कम्पनी प्रिन्सिपल कम्पनी उत्पादक छ कि छैन भन्ने कुरा हुन्छ। यदि उत्पादक कम्पनी स्वयंले तपाईँलाई यहाँ ब्रान्ड बेच्न यहाँको इम्पोर्टर डिस्ट्रिब्युटर नियुक्त गरेर दिएको हकमा असम्भव हुनसक्छ। अहिले नेपालमा तपाईँको चाहिँ एउटा बिगबिगी भन्छु म यो शब्द, एउटा बिगबिगी तपाईँको के छ भन्नुहुन्छ भने चाहिँ ठ्याक्कै तपाईँलाई उत्पादक कम्पनीबाट अर्को कुनै एउटा ट्रेडर्स एजेन्ट भन्छ त्यसलाई, चाइनामा ट्रेडिङ कम्पनी भन्छ, एजेन्ट कम्पनीसँग यहाँको नेपालको कुनै XYZ कम्पनीले सम्झौता गर्ने, सम्झौता गरिसकेपछि त्यो उत्पादकले बेच्छ एजेन्टलाई, एजेन्टबाट नेपालमा सप्लाई हुन्छ, त्यसलाई वैधता एक्ज्याक्टली कागज डकुमेन्टेसन एभ्रिथिङ तपाईँको एजेन्ट के भने एजेन्टसँग सम्झौता गरिएको भनेपछि त वैधता केले पायो, एजेन्टले ल्याएर सप्लाई गरेको वस्तु गाडी भनौँ न, वस्तु हामी गाडीको विषय कुरा गर्दा चाहिँ गाडी बिक्री गर्न पाउने त्यो वैधता दियो कसले, हाम्रो सरकारका निकायले, हाम्रो वाणिज्य विभागले, त्यसलाई भन्सारले वैधता दियो।
विभिन्न कम्पनीमा कागज चाहिँ एजेन्ट मार्फत आउने।
फेरि त्यहाँ एनालिस्ट भएन क्या, त्यहाँ छानबिन भएन क्या। ए हिजो यही कुरा मैले अघि तपाईँलाई 2009 जुन भने नाडाको कुरा निकाल्दा मैले त्यो लामो समयदेखि यो अटोमोबाइल नेपालको बजारलाई हेर्दा चाहिँ इन्डियाबाट आउने लिमिटेड ब्रान्ड थियो।
निश्चित।
अहिले पनि हेर्नु भने 5-10वटा ब्रान्ड कतिपय अझ बिक्री गर्नलाई गाह्रो भएर स्लो डाउनमा बसेको अवस्था छन्, 4-5वटा ब्रान्ड। मलाई लाग्दैन इन्डियाबाट आउने ब्रान्डमा त्यो खालको कैफियत देखिन्छ, मैले कैफियत भने यहाँ फेरि, तर चाइनाबाट आउनेमा किन देखिरहेको छ त? त्यसलाई प्रोत्साहन कसले गरिरहेको छ त? गभर्मेन्टले गरिरहेको छ। गभर्मेन्टले के भनिरहेको छ भने तपाईँ यसरी व्यापार गर्नुहोस् है, तपाईँलाई यहाँ खुला तन्त्र छ, गणतन्त्र आयो भने कि मेरो बुझाइ है। अब यहाँ छ नि
यो सायद अहिले जस्तो आधिकारिकताको धेरै विवादहरू वाणिज्य विभागमा गएको देखिन्छ होइन। यो भनेपछि हुन त फेरि अदालतसम्म पनि पुगेको विषय छ, यो विषय यहीँ हो जड चाहिँ।
छ जड यही हो। जड के हो भन्दा तपाईँलाई मैले अलिकति ब्याक टु लगेँ, युवराज खतिवडा माननीय उहाँ अर्थमन्त्री हुँदा एउटा पोलिसी आएको थियो कि आर्थिक ऐनमा चाहिँ आधिकारिक डिस्ट्रिब्युटर वितरक नियुक्त नभएको हकमा सवारी साधनहरू दुई पाङ्ग्रे चार चक्के ल्याउन नपाउने, इम्पोर्ट गर्न नपाउने पोलिसी बन्यो।
हजुर।
हेर्नु चाहिँ बजेटबाट आर्थिक ऐनमा बनेर आयो। त्यसले गर्दा तपाईँलाई थाहा छ भने ल्यान्ड रोभर, ल्यान्ड क्रुजर जस्तो प्रोडक्ट यहाँ चाहिँ एजेन्ट थ्रु यहाँ बिक्री हुन्थ्यो, वर्ष 30वटा 40वटा 50वटा बिक्री हुन्थ्यो। त्यो प्रिमियम गाडीको ड्याप्प ढोका बन्द भयो। हेर्नुहोस् है, अरू एक दुईवटा ब्रान्ड प्रिमियम आउने बन्द भयो, ठिक छ, त्यो राम्रो पनि त होला होइन, केही न केही सोचेरै भएको थियो होला। तर एकाएक त्यसको एक दुई वर्षपछि कहाँ कसले किन खेल्यो कसलाई पनि थाहा छैन, तर त्यो पोलिसी हटिसकेको अवस्था रहेछ। हेर्नुहोस् है, त्यो भइसकेपछि के भयो भने तपाईँको वाणिज्य विभाग के यसले के भन्छ भने हामीलाई कहीँ भनिदिएको छैन कि यसले ल्याएकोलाई त दे, यसलाई नल्याए नदे भनेपछि त यो खेतीमा मकै छर्नुहोस्, मकै उमाएर जसरी खानुहुन्छ खानुहोस्, गोगावाला मकै खानुहोस् कि दुधे मकै खानुहोस् भन्थ्यो नि त होइन। सो कानुनको त्रुटि, कानुनको लुप होल्सलाई प्रयोग गरेर त्यो सम्बन्धित निकाय अधिकार प्राप्त व्यक्तिले पनि गलत कामलाई प्रोत्साहन गरिरहनु भएको छ क्या।
जस्तो तपाईँ आफै आयातकर्ताको हिसाबले पनि वारेन्टीका विषय जोडिएलान् त्यसमा होइन, अन्य चाहिँ फेसिलिटी दिने विषय पनि जोडिएलान् होइन। यो त भनेपछि एजेन्ट मार्फत ल्याउँदै गर्दा त त्यसले त उपभोक्ता त ठगिने स्थिति त सामान्य हिसाबले हेर्दाखेरि पनि देखिन्छ।
सामान्य सामान्य मात्रै होइन, ठुलो देखिन्छ। ठुलो मार सबभन्दा त अन्तिम ग्राहकलाई भयो। हेर्नुहोस् है, अन्तिम ग्राहकसँगै के भन्दा चाहिँ त्यहाँ तिन चारवटा चाहिँ तपाईँको स्कोप जन्मियो क्या।
अघि हामीले भनेको डम्पको विषय पनि यहाँ जोडिन्छ,
तपाईँले हो डम्पको विषय पनि यहाँ भयो, किनभने त्यहाँ त जसलाई साइन गरेर छिराए पनि भएको एक। दोस्रो तपाईँको चाहिँ अवैध आयात बढ्यो। अवैध आयात भन्नुको तिन चारवटा कुरा हुन्छ। अवैध आयात भनेको त्यो पर्टिकुलर ब्रान्डको रेपुटेसन के हो, त्यो पर्टिकुलर ब्रान्डको चाहिँ आइडेन्टिफिकेसन के हो, जुन मैले युरोप जाँदाको मापदण्ड भने त्यो नेपालमा नभइसकेपछि चाहिँ स्ट्यान्डर्ड के हुने भन्ने अनस्ट्यान्डर्ड भयो, जस्तो जे पनि ल्याउन पाइयो यहाँ तपाईँले।
स्ट्यान्डर्ड के हुने भन्ने विषय पनि।
अर्को तेस्रो भनेको तपाईँलाई न्यून बीजीकरणको खेल सुरु भयो। चौथो भनेको म्यानिपुलेसन भयो प्रोडक्टको स्पेसिफिकेसनमा। अघि हजुरले सोधे जस्तै चाहिँ ठ्याक्कै 100 किलोमीटर गाडी कसरी जन्मियो त्यसरी नै जन्मिएछ नि त, ती जन्माउन मिल्दो रहेछ त होइन। भनेपछि त यो सबै अवैध तपाईँको अवैध भयो नि त, अवैध आयात, अवैध तपाईँको चाहिँ प्रक्रिया भयो क्या होइन। अब ग्राहक ठगिने त के हो भने त्यो एजेन्टले भोलि छोडिदियो, यहाँ कम्पनी पनि कसलाई समात्ने,
एजेन्टले त आफ्नो फाइदा हिसाबमा जता पनि
आफ्नो फाइदाले ट्रेड गरे हुन्छ। तपाईँको चाहिँ उसले त भोलि चाहिँ वारेन्टीको जिम्मै लिँदैन, पार्ट्सको जिम्मा लिँदैन, सर्भिसको जिम्मा यहाँकोले कसरी लिन्छ, पार्ट्सै नआए उसले कसरी सर्भिस दिने, ऊ कसलाई खोज्दै जान्छ, त्यो एजेन्टै भागिदियो त्यहाँ।
जिम
उत्पादक कम्पनीले के भन्छ, मैले हजुरलाई कहाँ दिएँ हजुर, तिमीले मसँग आएर साइन गरेर यो ब्रान्ड लगेको हो र नेपाल, मेरो पोलिसीमा त नेपाल बेच्ने नै छैन, मैले त यसलाई चाइना बेचिदियो, यसले कहाँ लगेर बेच्छ मलाई के थाहा, ऊ सेफ छ। भोलि यहाँको कोही भनौँ न XYZ नाम भन्नु कुनै इम्पोर्टर जसले एजेन्टबाट गाडी ल्याएर बिक्री गर्नु चाहिँ ग्राहकलाई बेच्नुभयो, ग्राहकले केस फाइल गर्नुभयो, अब उहाँले चाइना केस फाइल गर्नुभयो हेर्नुहोस् है, चाइना गर्नु, चाइनाको प्रिन्सिपल कम्पनीमा पुग्यो, प्रिन्सिपल कम्पनीले एग्रिमेन्ट पठाएर भन्छ मैले कहाँ तपाईँको XYZ company नेपालमा एग्रिमेन्ट गरेर दिएको छु बेच्न, मैले त चाइनाको हङकङको अथवा यहाँकोलाई यसलाई दिएको मैले, त्यसले कहाँ कहाँ दियो त मलाई के त, त्यो त मेरो त जिम्मै होइन त हजुर भनिदियो। भनेपछि हजुरले भनेको डम्पिङ पनि यहाँनिर गम्भीर विषय भयो।
एकदम गम्भीर विषय।
डम्पिङ गर्नलाई के के कुराले सहयोग गरे त भन्दा यी सबै कुरा सबै ठग्यो क्या।
सर आम उपभोक्ता सरकार सबै ठगिने, अन्तिममा त सरकार त ठगिने।
अन्तिममा त अब सरकार भने त एउटा कन्ट्रोल निकाय अथवा एउटा हामीले त अभिभावक भन्छौँ नि त, किन अभिभावक भने भन्दा त्यहाँ त धेरै कुरा जोडिएको छ नि त, न्याय अन्याय, उचित अनुचित होइन, गलत सही एभ्री कुरा त्यहाँ बसेर चाहिँ हरेकचोटि गभर्मेन्टले कोही कुनै होइन व्यक्ति विशेषको फाइदा बेफाइदा हेर्ने होइन नि त, देशको जनताको राज्यको हेर्नु पऱ्यो नि। कुर्सी त त्यसको लागि त्यहाँ त जनताले केही न केही सोचेर पठाइदियो हो नि त
यो तपाईँ र मेरो बिचमा छलफल हुँदै गर्दा असाध्यै यो गम्भीर पोइन्टमा हामी छलफलमा छौँ। यसमा राज्य पनि कतिपय सन्दर्भमा फेरि नयाँ नीतिहरू जानकार नभएको हिसाबले पनि नीति नभएको पनि हुनसक्छ। यसमा कसरी नीति निर्माण गर्ने, कस्ता व्यवस्थाहरू उल्लेख गर्ने, के हुन्छ, यो चाहिँ अलिकति तपाईँ जानकारको हिसाबले भनिदिनु न।
होइन। एकदमै सिम्पल छ, आधिकारिक वितरक उत्पादकले नियुक्ति गरेको हुनु पर्यो होइन। तपाईँलाई उत्पादकले नियुक्ति गरेको छैन भने त्यसलाई रोकिनु पर्यो। कतिपय हकमा कहिलेकाहीँ उत्पादकले नियुक्त नगर्ने अवस्था छ भने चाहिँ उत्पादकले आधिकारिक दिएको हो, त्यसले चाहिँ यति वर्षसम्म सम्पूर्ण सर्भिसको जिम्मा लिन्छ भन्ने एग्रिमेन्टका सम्पूर्ण दस्तावेज यहाँ आउनु पऱ्यो नेपाल। अब मैले यही बजारमा होइन तपाईँको चाहिँ सुनिरहेको छु कतिपय कुरा तपाईँको चाहिँ नेपालमा बिना वारेन्टी इभी गाडी ल्याएर बेचिरहनु भएको छ हेर्नुहोस् है।
हजुर, यो असाध्यै गम्भीर विषय।
अब तपाईँको यो झन् ठुलो गम्भीर विषय छ बजारमा हेर्नुहोस्। यो भनेको त त्यही कुरा आयो नि त। त्यो एउटा XYZ उत्पादक कम्पनीले के भन्छ भने म तँलाई नेपालमा चाहिँ बेच्न दिन्छु अधिकार, लगेर बेच मेरो गाडी, तर म नेपालको देशमा चाहिँ किन त्यहाँको अब मानव भौगोलिक टेरेन खराब अथवा यस्तो अथवा नेपालको रोड स्ट्यान्डर्ड छैन, एउटा इन्टरनेसनल मार्केटको रोड अनुसारको नेपालको रोड छैन, तेरो चाहिँ बाटो भत्केका भत्केका छन्, पहिरो जान्छ, ढुङ्गा छ, मैले पनि स्टडी गरिरहेको छु तेरो देशको बाटो, त्यस्तो बाटोमा म वारेन्टी दिन सक्दिनँ, किनभने तैँले त भोलि लाइन लगाएर मलाई वारेन्टी क्लेम गर्लास् भन्ने उसको पनि त कन्सर्न होला, व्यवसाय उसको पनि व्यवसाय।
एकदम उसको पनि व्यवसाय हो, नाफा घाटाको विषय।
अब उसले के भन्यो भने त बिना वारेन्टी लान्छस् भने यो गाडी लैजा बेच, व्यवसायीले ल्याए कतिपयले ती बजारमा फालाफाल बिक्री भइरहेका छन्। अब त्यो सम्बन्धित निकायले तपाईँको अनुगमन गर्ने कि नगर्ने, त्यो चिज भोलि ग्राहकलाई चाहिँ ठग्न अथवा ग्राहकलाई चाहिँ तपाईँको त यो त ठग भन्दा नि यो त मतलब हुन्छ क्राइम हो क्या, it's के भन्छ तपाईँले सिस्टमेटिक क्राइम। हेर्नुहोस् है, यो चाहिँ एउटा जनताले त आफ्नो हार्ड अर्न मनी पैसा खर्च गरेर हुन्छ नि त कुनै वस्तु प्रयोगमा,
सरकार यो बिचमा टुलु टुलु छ।
ठुलो ठुलो छ होइन। हामीले त के भने तपाईँ यो पेन्सिल किनौँ अथवा एउटा पानीको बोतल किनौँ या गाडी किनौँ, वस्तु भनेको त वस्तु हो। हिजो अस्ति मात्रै हजुर हामीले एउटा न्युजमा पढ्यो नि त 35 रुपियाँको पानीलाई 100 रुपियाँको बिल कटिरहेको पनि त देखियो नि त। भनेको यी यावत कुराहरू हेर्ने हो भने चाहिँ यहाँ सिस्टमेटिक क्राइम बढिरहेको अवस्था देखिएको छ कि हजुरले।
हामी अन्तिममा पनि छौँ। असाध्यै गम्भीर विषयमा हामी चर्चा परिचर्चा गऱ्यौँ। तथापि फेरि सँगसँगै व्यवसायिक हिसाबले हेर्दै गर्दा तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ। अहिले दसैँ चाडबाडको सुरु भएको स्थिति छ। यो बेलामा बिक्री चाहिँ कस्तो छ अहिले पछिल्लो चरणमा चाहिँ?
होइन, इभी गाडीको बजार मैले अघि नै भने एकदमै बढेको छ, बिक्री इन्क्वायरीदेखि बिक्री राम्रो छ, ग्राहकहरूले सही प्रोडक्ट लिने ग्राहकहरू पनि हुनुहुन्छ, छनौट प्रक्रिया उहाँहरूको राम्रो छ होइन। कतिपय ग्राहकले अब हो होमा पनि किन्नु भयो होला होइन। म चाहिँ एउटै कुरा के भन्छु भने एकदम सचेत भएर छनौट प्रक्रियालाई अवलम्बन गर्नुहोस् होइन, हेर्नुहोस्, सोच्नुहोस्, बुझ्नुहोस्, सबै कुरा गरेर लिनुपर्छ। अब गाडी छाम्दै पनि थाहा हुन्छ कि कतिपय अवस्थामा ड्याक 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 गऱ्यो भने त्यसको बडी कस्तो छ थाहा हुन्छ। यति भने कमन सेन्सका कुरा हुन् होइन, अन्यथा नलिनुहोस्। तर एकदम त्यसको स्ट्रक्चर कस्तो छ हामीले फिल गर्न सक्छौँ क्या, मेटेरियल्सभित्र कस्तो छ, प्लास्टिक मेटेरियल कस्तो छ। हामी गाडी किन्न जाँदैछौँ भने अलिकति तपाईँले ध्यान दिएर चेक गर्नुभयो भने क्वालिटी छ कि छैन मेकिङको थाहा हुन्छ, थाहा हुनु पनि पऱ्यो तपाईँले किन्दा होइन। र बजार बढेको अवस्थाले चाडबाड आउँदै गर्दा बिक्री तपाईँको सँगसँगै बढिरहेको छ र अलिकति आर्थिक अवस्थाको केही सङ्केत सुध्रेका हुन् कि, ब्याङ्कमा तरलताहरू भइरहेको, अहिले ब्याजदर घटिरहेको, यी सबै कुराले चाहिँ अटोमोबाइल क्षेत्रलाई पनि अलिकति होमा हो तपाईँको चाहिँ आड भरोसा दिइरहेको छ। त्यस्तो एकदम एकदम ठुलो स्केलिङ पनि देखिएको छैन, किनभने हिजो इभीको एउटा लेभलको क्रस भयो तपाईँको बेन्चमा, धेरैवटा ब्रान्ड आएपछि अन्तिममा मार्केट बाँडिने नै हो, फेरि यो ब्रान्डमा जाने त्यो ब्रान्डमा जाने, त्यही ग्राहकहरू यताउता सिफ्ट हुने हुन्छ होइन, त्यो हाम्रो पनि बुझाइ त्यही हो।
हजुर।
तर पनि ग्रोथ भएको छ बजार चाहिँ, बिक्री राम्रै छ।
अन्तिममा जस्तो तपाईँ स्काइवेलको नेपालमा आधिकारिक विक्रेता हुनुहुन्छ, यसको ब्रान्डको बिक्रीको स्थिति चाहिँ कस्तो छ, तपाईँले ग्राहकको रोजाइ कस्तो पाउनु भएको छ?
हजुर
मैले यो किन जोडेँ भने रेन्जको हिसाबले सबभन्दा सायद नेपालमा सबभन्दा बढी तपाईँहरूको होला, कस्तो पाउनु भएको छ?
हजुर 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 पहिलो नै हो, हाई रेन्जको पहिलो हाम्रो होइन। हामीले हाम्रो आम ग्राहकहरूमा हामीले प्रोडक्ट नै हजुरले भने जस्तो लङ रेन्जको हामीले 86 किलोवाट आवरको ब्याट्री 150 किलोवाटको अर्ग्यानिक मोटरमा, मैले चाहिँ बारम्बार दोहोऱ्याएर भन्ने गरेको छु अर्ग्यानिक मोटर हो है भनेर, किनभने यो प्रोडक्टको हाम्रो स्पेसिफिकेसन तपाईँ युकेकोमा सर्च गर्नुहोस्, इजरायल गर्नुहोस् या तपाईँ अस्ट्रेलिया सर्च गर्नुहोस् होइन, सबै हाम्रो र त्यो प्रोडक्टको मापदण्ड, प्रोडक्टको फिचर सिमिल्यारिटी छ, नो चेन्ज। मैले यही कुरा अघि भन्न खोजिरहेको थिएँ। त्यो प्रोडक्टलाई हामीले 620 किलोमिटर नेपालमा पहिलो लङ रेन्ज गाडी प्रिमियम क्याटेगोरीमा हामीले चाहिँ real EV SUV, Nepal's first real EV SUV नामाकरण दिएका छौँ।
हजुर।
र मैले आफैले एउटा गाडी 10,000 किलोमिटरभन्दा बढी चलाइसकेँ, नेपालको अफ टेरियन राम्रो रोड, तपाईँको चाहिँ खराब बाटो, अहिले नारायणघाटबाट बुटवल जाँदाको जुन त्यो एक्सट्रिम अफ रोड, त्यसलाई चाहिँ अफ रोड पनि के भन्छ बाटै होइन भन्छु म आफै दुई तिनचोटि हिँडेँ, म स्काइवेलै लिएर ट्राभल गरेको छु। मेरो त्यो एउटा टेस्टकै थियो, त्यो बाटोमा पनि हाई ग्राउन्ड क्लियरेन्स 197 mm भएको कारणले एकदमै पर्फर्मेन्स राम्रो भयो। लङ रेन्जको हिसाबले म यहाँबाट बिर्तामोडसम्म कन्टिन्यू एसीमा ड्राइभ गर्दा पनि 30% चार्ज अझ बाँकी रह्यो, म अझ जाँदा अझ टाढा पुग्न सक्ने रहेछु। सो यो खालको सबै कुरामा हामीले प्रिमियम कस्टमरलाई टार्गेट गर्दाखेरि त्यो लङ रेन्जमा हामीले एकदमै राम्रो रिभ्युज पायौँ। हाम्रो सिलेक्सन प्रोसेस आम सोसाइटीको प्रिमियम लग्जरी खोज्ने ग्राहकहरू नै आउनुभयो होइन। अब लिमिटेड क्याटेगोरी किन आउनु भने बजेट हाम्रो 1 करोड माथिको उहाँको चाहिँ एउटा प्रोडक्टमा आयो। त्यो एउटा उत्साह र त्यो खोजीसँगै हामीले नाडा अटो सो, अस्तिको नाडा 24को नाडा अटो सोदेखि 410 र 520 किलोमिटरको B1 नयाँ मोडल सेम प्रोडक्टमा एक दुईवटा फिचरहरू थोरै डाउनफल होला, तर ब्याट्रीको क्यापेसिटी डाउन गरेर 86 किलोवाट आवरलाई 71 र 51को ब्याट्रीमा चाहिँ हामीले दुईवटा तपाईँको इन्ट्रोड्युस गऱ्यौँ। त्यसको प्राइस पनि हाम्रो 80 र 90 लाख छ। त्यसले गर्दा अब हामीले अहिले बजारमा चाहिँ त्यो एउटा कस्टमरको फिडब्याक, उहाँहरूले चलाउँदाको रेन्ज सबै कुराहरू राम्रो पाइरहेका छौँ, राम्रै आशा गरिरहेका छौँ भन्नुपर्छ हामीले।
हस्, हजुरको व्यवसाय राम्रो होस् भनेर हामी पनि कामना गर्छौँ।
धेरै धेरै धन्यवाद हजुरहरूलाई sir, thank you so much.
यो असाध्यै महत्त्वपूर्ण समय र विचार राखिदिनु भएकोमा यहाँलाई एकदमै धन्यवाद।
म पनि हजुरलाई धन्यवाद दिन चाहन्छु यो एउटा सूत्र न्युजबाट हजुरले मेरा केही कुराहरू राख्ने अवसर र यो सम्भवतः व्यावसायिक र एउटा अवेरनेसको पार्टबाट पनि मैले केही राम्रा र तिता मिठा गफ गरेँ होला। काहीँ कतै पक्ष पारक्ष मेरो बोल्नुपर्ने बाध्यता पनि छैन, बोलेको पनि होइन, तर आम ग्राहकलाई एकदम सचेत भएर उहाँहरूले असल डिसिजन गर्नुहोस्, मेरो पनि चाहना थियो, किनभने हामी ग्राहक सेवामै छौँ, ग्राहकहरूको खुसी नै अल्टिमेट हाम्रो खुसी हो। धन्यवाद।
धन्यवाद दर्शकवृन्द, आजको श्रृङ्खलालाई यहीँ टुङ्ग्याउँदै फेरि अर्को श्रृङ्खलामा अर्को अतिथिका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।